Guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
संवैधानिक परिषदले दीपकराज जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको परिषदको पहिलो बैठकले कायम मुकायम प्रधानन्यायाधीश जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। न्याय परिषदले संवैधानिक परिषदमा जोशीसहित न्यायाधीशहरू ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम पठाएको थियो। गोपाल पराजुलीका पालामा बिग्रेको न्यायपालिकाको साख सुधार्नु जोशीको प्रमुख चुनौती हुनेछ।
मुलुकको 28औं प्रधान न्यायाधीशका रूपमा सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी सिफारिस भएपछि न्यायिक नेतृत्वबारे करिब 3 महिना लामो अन्यल सकिएको छ। जोशी प्रधान न्यायाधीश हुने पक्कापक्की भए पनि नियुक्तिको बाटो अझै व्यवधान रहित भने छैन। हाल कायम मुकायमका हैसियतले न्यायिक नेतृत्व सम्हालिरहेका जोशी पूर्ण रूपमा जिम्मेवारी सम्हाल्न भने अझै संसदीय सुनवाईको महत्त्वपूर्ण खुड्किलो पार गर्नुपर्नेछ। राष्ट्रिय सभा र संघीय संसदको संयुक्त नियमावली नबनिसकेकाले संसदीय सुनवाई समिति निर्माण पनि भएको छैन। संसदीय सुनवाईबाट अनुमोदित भएपछि मात्र उनी राष्ट्रपतिबाट नियुक्ति पाउनेछन्। यसअघि 2071 सालमा पुनरावेदन अदालतका न्यायाधीशबाट सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्दा निकै विवाद र आलोचना सामना गरेका जोशी सर्वोच्चमा पनि विवादरहित भने रहन सकेनन्। तर गोपाल पराजुलीका पालामा बिग्रेको न्यायपालिकाको साख सुधार्ने प्रमुख दायित्व उनैमाथि छ। दबाव र प्रभाव मुक्त रहेर दुई तिहाई बहुमतको सरकारका कामको वैधानिकता जाँच गर्दा उनको न्यायिक निर्भीकताको परीक्षा हुनेछ भने सर्वोच्चले लामो समयदेखि हेर्नै छाडेका भ्रष्टाचार मुद्दा बिउताएनन् भने उनको सुशासनप्रतिको प्रतिबद्धतामा प्रश्न उठ्नेछ। 2048 सालमा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशबाट न्याय सेवामा प्रवेश गरेका उनी संसदीय अनुमोदन प्राप्त गरेमा आगामी असोज 24 सम्म न्यायपालिकाको नेतृत्व गर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।